खाना सब्जीहरू छ, मैले बोकेर हिँडेको। अनि लिएर आउनै नबिर्सिकन भनेर अघि भर्खर फोन गर्नुभएको थियो झन्। आजको हाम्रो खेतालालाई दिने कोसेली चाहिँ यो भित्र बुवाले जोत्नु भएको। साथीहरू, यहाँ हेर्नुहोस्, धान बोकेर हिँडिरहेको छु होइन। यता उहाँसँग म भिडियो गर्न हिँड्यो भने त मेरो भिडियो त भाइरल हुन्छ त। घरि कराईमा भात खानुहुन्छ। यम्मी यम्मी भन्नु।
यम्मी यम्मी।
खारे आयुले म यारिलाई। साथीहरू, माम खाएर त सुत्नु पो हुने धान नरोपेर। यस्तो दुलो देख्यो भने साथी, अब्बुई। च्याउ उम्रेको छ कि भनेर हेर्न हिँडेको साथीहरू हामी चाहिँ। कति ठुलो घारी। साथीहरू, च्याउ खोज्नलाई यति साह्रो दुःख गर्नुपर्छ। आज मस्त पौडी खेल्ने भयो। समय थिएन, अब हिँड्नुपर्छ रुममा। हेलो हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत गर्न चाहन्छु फेरि पनि अर्को नयाँ भिडियोमा। नयाँ दिन नयाँ भ्लगको सुरुवात भइसकेको छ। मैले हिजोको भिडियोमा भनिसकेको थिएँ हजुरहरूलाई म चाहिँ माइती जाँदैछु भनेर। सो हिजोको भिडियोमा हेर्नुभयो होला हजुरहरूले, म चाहिँ यहाँ आएको, किन आएको भनेर सबै तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आज यसो सबै कुराहरू रेडी पारेर खाना साना तरकारी सबै पकाइवरी अब कान्छी र म चाहिँ हिँडेको पारी, खोला पारी साथीहरू, धान रोप्नका लागि। अनि त्यसपछि बिहानै गइसक्नु भएको छ मम्मी बुवा चाहिँ बिहानै गइसक्नु भयो। अनि त्यसपछि खेताला चाहिँ हाम्रो उता मेरो माइली फुपू र अनि फुपू कान्छी बुहारी अनि दुईजना हुनुहुन्छ, उहाँहरू चाहिँ आइसक्नु भएको छ। अनि सबैजना पारी हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट हिँडेको। अनि सो साथीहरू, अहिले नै मैले भ्लग स्टार्ट गरिसकेँ। अब डोको बोक्छ अनि त्यसपछि अप्ठ्यारो हुन्छ नि त अलिक। सो अहिले चाहिँ हिँड्दैछौँ। सो आजको भिडियो के कस्तो हुन्छ, फर्स्ट टाइम रोप्दैछु। यसपालिको धान चाहिँ कहीँ रोपेको छैन, फर्स्ट टाइम चाहिँ आज हुनेछ साथीहरू। सो हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ। न्यू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु साथीहरू। सो किप वाचिङ, हेर्दै गर्नु होला, माया नमार्नु होला भन्न चाहन्छु। ल साथीहरू, हामी चाहिँ यहाँ तल रोडमा आइपुगिसक्यौँ। यहाँनिर तल मेन रोडमा त पुगेकै छैन। सो हिँड्दैछ, कान्छी पछाडि आउँदैछ अनि म चाहिँ यसरी डोको बोकेर हिँडेको हेर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ छ, खाना सब्जीहरू छ, मैले बोकेर हिँडेको। कान्छी र मैले रेडी पारेर मम्मी चाहिँ बिहान खाजा लिएर जानुभएको थियो। अब चाहिँ हामी 10 मिनटमा तल पुग्छौँ साथीहरू। सो हेर्दै गर्नुहोला आजको भिडियो। साथीहरू, यस्तो हुन्छ कि यस्तो हुन्छ, मलाई यस्तो लाग्छ है। यहाँ रोडमा आइपुगिसकेको हामी, अनि सामान बिर्सेर कस्तो मम्मीले मार्नुहुन्थ्यो नभए त झन्न रोडमा आएर सम्झिछ। अनि त्यो फरुवा लिएर आउनु भनेको थिएँ क्या, अनि त्यो यताउति खन्नुलाई हुन्छ नि त, कुना काप्चा सोर्नुलाई हुन्छ नि त। अनि लिएर आउनै नबिर्सिकन भने अघि भर्खर फोन गर्नुभएको थियो, झन् बिर्सेर पो आएछु भनेको। यस्तो चाहिँ यो टी सर्टभित्र अनि माथि सर्ट पनि लाउँदाखेरि सेफ्टी हुन्छ नि त, अनि त्यही भएर सर्ट पनि बोक्नु पऱ्यो भनेर पोको पारेर राखेको साथीहरू। सर्ट पनि भुसुक्कै बिर्सेछु, अनि त्यसपछि फरुवा पनि बिर्सेछु। यस्तो छ ताल। हेर्नु यी पाका पोकेहरू, त्यहाँ चाहिँ एउटा बहिनीले बोकेको चाहिँ त्यहाँभित्र धान छ साथीहरू। अनि पारीको धान पुग्छ कि पुग्दैन कि भनेर अनि कति 5 मुठा जति त्यसमा ल्याएको। अनि यहाँ भयो, यहाँ मेरो कोसेली, आजको हाम्रो खेतालालाई दिने कोसेली चाहिँ यो भित्र छ। भयो देखाउँछु ल खाने बेलामा हजुरहरूलाई। सो किप वाचिङ, हेर्दै गर्नु होला। म चाहिँ ट्याक्कै यहाँ रोडनिर आएर बसिरहेको छु साथीहरू। ट्याक्कै रोडनिर आएर बसेको। स्कुलको बसहरू हिँड्न थालिसक्यो, 9 बज्न लागिसक्यो साथीहरू हिँड्न। आमा नि अब बहिनीलाई कान्छीलाई चाहिँ लिन पठाएको छु माथि, अब कतिखेर आउँछ। सो साथीहरू, मैले चाहिँ धान रोप्नुलाई यो सर्ट पनि लगाइसक्यौँ होइन। कान्छीले धान रोपेको हेर्नु न, बिस्तारै एउटा दुईवटा गरेर। पानी पर्न सुरु भइसक्यो साथीहरू। सो अब म पनि जान्छु अहिले, फेरि भरे छिट्टै सकाएर म रुम जानुपर्छ। अनि सो हेर्दै गर्नु होला, अब यो सकाएर भरे उ तल्लो गरातिर रोप्दा चाहिँ देखाउन तपाईँहरूलाई। अहिले यतिको भयो, सो हेर्न सक्नुहुनेछ। पानी परिरहेछ, मोबाइल थपक्क राखेर हिँडेको अब साथीहरू म। ल साथीहरू, हामीले माथिको ठुलो गरा रोपिसकेर चाहिँ अनि यहाँ तलतिर आएको, यहाँ जोत्दै हुनुहुन्छ ट्र्याक्टरले, हाते ट्र्याक्टरले, बुवाले जोत्नु भएको। यो चाहिँ खोला छेउको हो साथीहरू, भोलि पर्सि ठुलो खोला आउनुपर्छ, यो त छेउछेउ आइपुग्छ। अनि यता हुनुहुन्छ फुपू, बुहारी, कान्छी, मम्मी अनि फुपाजु। अनि ल अब यो सकिन लागेछ, अब हामी यो रोप्छौँ। ठिक छ। अब हामी यहाँ पल्लो छेउबाट रोपेर आउँछौँ साथीहरू। आच्छा, यता छ खोला, यस्तो पौडी खेलौँ खेलौँ मन लाग्ने खोला छ। अहिले हामी एकछिनमा खेल्छौँ। पौडी खेल्नुपर्छ ल, खेल्न मनपर्छ पर्दैन? यो कुनाबाट हामी रोप्दैछौँ साथीहरू। ए, त्यही राख्नु उता पर। ए, मेरो सरसामानहरू बोकेर हिँड्दा छु, के गर्नु चाहिन्छ साथीहरू। अहिले यस्तो माथि उडाउन, मासतिर चाहिँ क्या स्युत्त। एउटा राख है, म उडाउँछु। एउटा राख, एउटा राख। ल, म धानै धान। साथीहरू, यहाँ बादल हेर्नु त, बादल यता उही झऱ्यो, यसरी गयो पारी। के भएको त त्यो? स्युत्त पस्यो। यहाँ यो पाइपबाट यहाँबाट गएको, यो कस्तो खालको हौ? कसरी आएछ यहाँबाट? ल साथीहरू, यहाँ हेर्नुहोस्, धान बोकेर हिँडिरहेको छु होइन। अनि यो मुनिको गरा पनि रोपिसक्यौँ हामीले। यो गरा पनि सकायौँ साथीहरू, यहाँ परदेखि यहाँसम्म। त्यसपछि चाहिँ हामी माम खानुलाई हिँडेको, तर भोक पनि लागेको छैन मलाई। हिजो बेलुका मैले टन्न भात खाएको थियौँ। अनि अघिको यो ठुलो गरा पहिला हामीले यो सकाएको थियौँ। सो अब चाहिँ हिँड्छौँ हामी माम खानुलाई साथीहरू। यति उब्रेको तल रोपेर चाहिँ। यहाँनिर चाहिँ हातमुख धुनुपर्ने हुन्छ। यहाँ चाहिँ कोदोको ब्याट रहेछ। आँखाको डिलमा छ माटो। तल हाई गरिदिनु न, मेरो हँसाउने फुपू हो क्या साथीहरू, माइली फुपू हँसाउनुहुन्छ, कमेडी गर्नुहुन्छ। उहाँसँग म भिडियो गर्न हिँड्यो भने त मेरो भिडियो त भाइरल हुन्छ त। घरि कराईमा भात खानुहुन्छ, घरि खै के भन्नु लागेको थियो बिर्स्यो। भरे हामी मस्त पौडी खेल्छौँ साथीहरू, फुपूलाई तानेर लगेर पौडी खेल्नुपर्छ ल। ल के ल, फुपाजीले पनि बोक्नु। ल है, भात खानुहोस्। हाम्रो फुपू यहाँ माम खान लाग्नु भएको। यम्मी यम्मी भन्नु। खाना खानुलाई चिची चिची भन्दै। सेतै भएछ, सेतै। हो आमा, दाल चाहिँ ओदली म आयो भन्दै। बा। खारे आयुले म मियारीलाई जुरी।
यसलाई पोङ्गा च्याङ ताई
उतै ताई ओदेम चालो है। दाल रलीले चाहिँ चदौ कानो। ए, लो चुख्रुले।
हेर मजा आयो या।
चुख्रु खा।
बगाइराले। कति मजाले बसेको गर्नुभएको।
आचार, आफै आचार छ हेर्नु।
गङडङला गुङडङ।
गट्टा, गट्टा, गट्टा। आयो,
ओमै।
माम के गरे, माम?
ठिक छ। साथीहरू, हाम्रो खाना खवाइ चाहिँ यस्तो छ है, के गर्नु अब धान रोप्ने सिजन छ, घरमा मस्त बसेर खान पाउँदैन, यसरी बस्यो खायो, तर यसरी बसेर खानुको मजा छुट्टै छ। हेर्न सक्नुहुनेछ यहाँ। तँ चाहिँ किन भागेको त?
75 वाइ, है? आना ना? हामी 75 वाइ।
बुहारी नानीले पिलिक पिलिक हेर्दै हुनुहुन्छ। नु त्यहाँ पर यता फुपाजु, फुपू, बुवा, मम्मी। कान्छी म यहाँ लु। यहाँबाट खतरा देख्दो रहेछ। ऊ फुपू त साथीहरू माम खाएर त सुत्नु पो हुने रहेछ, धान नरोपेर जानुभयो बेड खोज्नुलाई। माम त खायो, मुख पनि पुछेको छैन। अनि हामी चाहिँ हिँडेको यी झोला बोकेर। ओइ, आइज है छिटो। कताबाट बाटो राम्रो छ है, म त थुप्रो भइसक्यो त नआएको। अब त है, कताबाट? पै हेर त घारी कत्रो रहेछ। हामी किन गएको भनेर अहिले एकछिनमा देखाउँछु ल। स्यामा मुसम भन्नु। घारी घारी हिँड्न जुका आयो भने। हो कि है, ङातै चुनाव यस्तो दुलो देख्यो भने साथी, अब्बुई। डर लाग्छ मलाई त। उ यहाँ माथि त्यो के अरे, भर्खर भात खाएको साथीहरू कस्तो गाह्रो भयो हिँड्नुलाई। के अरे है त्यो उयो, के अरे च्याउ उम्रेको छ कि भनेर हेर्न हिँडेको साथीहरू हामी चाहिँ। त्यहाँ जहिले उम्रिन्थ्यो अरे, पलाउँथ्यो अरे भनेर मम्मीले भन्नुभएको, अनि त्यही भएर हिँडेको। च्याउ, च्याउ। आया। गाह्रो भयो। हिँड्नु अगाडि छिटो। अप्पै। आया, थाक्यो। खुट्टा दुख्यो। कति ठुलो घारी। कहाँ हो भन्या? साथीहरू, यसले कहाँ ल्याएको हेर्नु न आज घारीतिर। भन्न कहाँ हो? हँ? तिगा? अनि हानाङ चुम्रे अब ओइ। हानाङ। हँ? अनि के गरी जाने?
जाऊँ न, जाऊँ। जाऊँ न, जाऊँ।
कहाँबाट जाने त खै, बाटै छैन ओइ। लड्छ है। कताबाट छ खै? साथीहरू, च्याउ खोज्नलाई यति साह्रो दुःख गर्नुपर्छ। ओइ, तिमीहरूले मलाई छोडेर हिँडेको त खै, अबे, अबे। यस्तो घारीतिर हिँड्नुपर्छ। च्याउ छ कि? कहाँ जाने? उ त्यो तोर्सी क्याम निबिन्जम त त। उ ब्रा ब्रा उमाङ थोन्न। नि, नि, नि। हिँड नि, तलबाट, उता तलबाट आउने क्या। के? ल साथीहरू, हामी चाहिँ जङ्गलतिर कुदेको मात्र है, च्याउ स्याउ पाएन।
अब चाहिँ फेरि यता खोलातिर आएको, पौडी खेल्नु पर्यो। आज मस्त पौडी खेल्ने भयो। धान रोप्ने अलिक बेला भएन, अझै पानी तान्दै हुनुहुन्छ यता उहाँ पर खोलाबाट। हिँड्न छिटो, अलिअलि भिडियो पनि बनाउनु पर्नेछ। सो हेर्दै गर्नुहोला। हामी खोलामा आयो। खोला यस्तो राम्रो, खेलौँ खेलौँ मन लाग्दो छ। वाह, यस्तो खतरा छ साथीहरू। धेरै समयपछि खोला खेल्न पाउने भयो। कहाँ जाने खोला खेल्नु? ऊ त्यहाँ माथि जाउँ न, माथि जाउँ, आइज, आऊ आइज रे। ल साथीहरू, हामी चाहिँ यहाँनिर आइपुग्यौँ। यहाँ देख्न सक्नुहुनेछ हरियो दह। अनि यहाँ चाहिँ हामी अब पौडी खेल्छौँ मजाले। हाम्रो कान्छीलाई चाहिँ खेल्नै आउँदैन, ऊ डराइरहेछ यहाँ खेल्ने भनेर। अनि यता छ बुहारी नानी, ल लुकेको हेर्नु न। अनि बुहारी नानी र म चाहिँ खेल्छौँ यसरी मजाले। 5-6 वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो पौडी नखेलेको, एकचोटि पनि डुबेको छैन म खोलामा। ल अब चाहिँ हामी खेल्दैछौँ। कान्छी चाहिँ भिडियो बनाउनु, हामी दुईजना खेल्छौँ ल। यतातिर खेल्छौँ हामी। भटाभट जोत्दै हुनुहुन्छ साथीहरू। अब यति बाँकी छ रोप्नुलाई, यहाँदेखि यति। यहाँनिर खोलाबाट पानी आउँदैछ। सो ल फाइनली साथीहरू, हामी चाहिँ होइन, ऊ चाहिँ पौडी खेलेन, म खेल्यौँ अनि बहिनी खेल्यो, अर्को बहिनी, बुहारी बहिनी। अनि सो अब धेरै 6-7 वर्षपछि चाहिँ अर्कोले 6-7 वर्षपछिको पौडी खेलाइ साथीहरू। अनि त्यति राम्रोसँग खेल्न पाएन, समय थिएन। अब हिँड्नुपर्छ रुममा। यतिखेर छोरा स्कुलबाट आइसक्यो। सो बहिनी पनि पार्लरतिर छ। अनि म छिटो जानुपर्ने हुन्छ साथीहरू। हामीले सबै धानहरू रोपिसक्यौँ। सो जे जस्तो भिडियो भयो भने हेरेर इन्जोय गर्नु होला सबैजनाले। असार लागेको छ, ह्याप्पी असार भन्न चाहन्छु सबैजनालाई। असारको शुभकामना छ, असार लागेको छ साथीहरू। अब चाहिँ हामी हिँडेको, हामी यतातिर उहाँ पारी खेलेको। यता हेर्नुहोस्, जङ्गल यस्तो हरियाली छ यस्तो यहाँ, वाउ, यहाँहरू।
अब चाहिँ हामी लाग्यो, मम्मी त जानु भइसक्यो साथीहरू। अब चाहिँ हामी लागेको, पौडी चाहिँ खेल्यो है मजाले। सो साथीहरू, अब चाहिँ घर हिँडेको म। अब केही पनि देखाउँदिनँ, म भिडियो इन्डिङ गर्न चाहन्छु। सो किप वाचिङ। आजको भिडियो के कस्तो भयो हेर्दै गर्नु होला। न्यू हुनु सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि लाइक सेयर गर्न नभुल्नु होला। मिठो कमेन्ट छोड्नु होला कहाँदेखि हेर्दै हुनुहुन्छ। सो अब चाहिँ हिँडेको, भिजिरहेको छु। Bye everyone.